कान्छीको केश फिजारिएछ, मैकोरी बाटी गरिदिउँ कि, रेशमी चुल्ठो ओढाई घुम्टो मायाको रङमा भरिदिउँ कि।
दुःख दिइरहनु हैन, पैसा के मागिरहनु,
किन पैसा मागिराख्नु भनेर म पनि ईन्डिया गएर कमाउन गएँ। ईन्डियामा पनि केही हुन सकेन, त्यहाँ मान्छेले खालि काम मात्रै गराउने, पैसा चाहिँ दिँदै नदिने भयो। 2 वर्षसम्म आउनु पनि दिएन मलाई ईन्डियाबाट है। झुटो बोल्नेलाई बधाई छ बधाई, आँसु दिनेलाई पीडा दिनेलाई।
एउटा सपना हैन यो गीत रेकर्ड गरेर बजारमा ल्याउने।
हजुर, सपना। मनमा गढेको माया छुट्दैन भन्छन् सारा, अब त तिमी मेरो जीवनको एउटै सहारा, तिमी नै संसार तिमीमै जुन तारा देख्छु किन हो देमसारो देमसारो देमसारो।
अब सुशान्तलाई चाहिँ कस्तो खालको गीत चाहिँ गाउन पाए मजा हुन्थ्यो होला जिन्दगीमा लाग्छ,
धेरै पछि भेट भो बल्ल बल्ल भेट भो दर्शन नमस्ते, ए बल्ल बल्ल भेट भो दर्शन नमस्ते।
अथवा अहिले सम्झिँदा चाहिँ कस्तो लाग्छ त मनमा?
सम्झिँदा त बेकार गए जस्तो, बुवा मम्मीलाई पनि दुःख भयो, अब यत्रो महिना छोरा हरायो, कहाँ गयो, फोन थिएन, कसरी कुरा पनि भएको थिएन, अब रुन मन लाग्छ म त सम्झेँ। अब त्यो सम्झेरै बस्न एक मिनट दिँदैन थियो, दिनभरि पसिनाले भिज्थ्यो, फेरि राति धोयो, बिहान सुक्छ, फेरि त्यही कपडा लगाएर हिँड्यो। लास्ट उपर कस्तो कस्तो भएको थियो, लास्ट धेरै दुःख पाएको थियो त्यतिखेर। सपोर्टहरू सबैको पाइरहेको छु, टङ्ग सरहरूले पनि सपोर्ट दिइरहनु भएको छ, अब सबैले सपोर्ट गर्नु भएको छ। जो
नमस्कार, यति बेला नेपाली आँगन युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। क्यामेरामा अरुण पोखरेलसँगै उपस्थित भएको छु म अभिनव चौहान। आज हामीले एउटा यस्तो प्रतिभा जसको स्वर सुन्दा जो कोहीलाई पनि एकदमै मनपर्छ।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा।
तपाईले हाइलाइट्समा पनि हेरिसक्नु भएको छ, एउटा यस्तो सुमधुर आवाज भएको व्यक्तिलाई आज हामीले लिएर आएका छौँ। आज हाम्रो साथमा सुशान्त रेग्मी हुनुहुन्छ। निकै राम्रो आवाज छ, निकै सुमधुर आवाजमा गीत गाउन सक्ने क्षमता छ र आधुनिक फिल्मी विधाका गीतहरूलाई निकै न्याय गरेर गाउन सक्ने कला उहाँसँग छ। उहाँसँग कुराकानी गर्दै अगाडि बढ्नेछौँ। हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने विश्वास पनि लिएका छौँ। अब भने हामीले कार्यक्रममा उनै सुशान्त रेग्मीलाई स्वागत गर्दैछौँ। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
आरामै।
एकदम आराम।
हामीले चाहिँ यो समय हैन, यो भिडियो तयार पार्नको लागि हामीले धेरै कुर्यौँ हैन, समय मिलाउँदा मिलाउँदै आज चाहिँ मिल्यो।
म अब मेरो गानाहरू आइरहेको छ, कभर सङहरू पनि आइरहेछ, अब रेकर्ड हुँदैछ पालैपिलो, त्यही कारणले हो। काममा जब पनि गर्छु, त्यही कारणले गर्दा नभ्याएको।
जबलाई छोडेर यता साङ्गीतिक यात्रामा मात्रै अगाडि बढ्दा चाहिँ कस्तो हुन्छ?
साङ्गीतिक यात्रामा अगाडि बढ्दा ठिकै हुन्छ, होइन बढिरहेको छ। म अब जे होस् गानाहरू पालैपिलो रेकर्डहरू पनि गरिरहेको छु, यसमै फोकस पनि दिइरहेको छु। अब काम पनि कुनै कुनै बेला काम पनि गर्नुपर्छ होइन। अब आफू काठमाडौँमा एक्लै बसिरहेको छु, कोठा भाडा तिर्नुपर्छ, अब सबै कुरा खानुपर्छ, त्यही कारणले गर्दा अब काम पनि हेर्नु पऱ्यो, अब यता गीत पनि आफ्नो ध्यान दिनु पऱ्यो नि त।
मैले तपाईँको बारेमा धेरै कुरा भनी पनि सकेको छु हैन। तपाईँको स्वर त जो कोहीलाई पनि मनपर्छ, त्यो भिडियो हेरिसकेपछि प्रतिक्रिया पनि आउलान् हैन। गीत सुनिहालौँ।
मनमा गढेको माया छुट्दैन भन्छन् सारा, अब त तिमी मेरो जीवनको एउटै सहारा हो। मनमा गढेको माया छुट्दैन भन्छन् सारा, अब त तिमी मेरो जीवनको एउटै सहारा, तिमी नै संसार, तिमीमै जुन तारा देख्छु, किन हो देमसारो देमसारो देमसारो।
हामीले यो नसुनेको गीत सुनाउनु भयो तपाईँले, होइन?
हजुर, यो गाना राजेश पाल राई सरको हो। यो गाना चाहिँ भोलि पर्सि रिलिज हुँदैछ, साँझ बेलुका रिलिज हुँदैछ, रिलिज भएको छैन,
सम्भवतः हामीले यो भिडियो राख्दा चाहिँ रिलिज भइसकेको पनि हुनेछ
रिलिज भइसकेको हुनेछ सायद। हजुर,
है। अलिकति तपाईँलाई चाहिँ कसको गीत गाउँदा चाहिँ आफूले न्याय गरे जस्तो र मन पनि पर्छ तपाईँलाई?
मलाई राजेश पाल राई सरकै जस राम्रो लाग्छ। उहाँकै गाना सुनेर ठुलो भइयो, उहाँकै गानाबाटै गाना गाउन सिकेको।
उहाँको दर्शन नमस्ते एकदमै चलेको गीत, त्यो पनि सुनौँ हामी तपाईँको आवाजमा।
हुन्छ। हिजो छुट्टैदेखि आज हो बल्ल बल्ल भेट भो, हिजो छुट्टैदेखि आज हो बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म हो, धेरै पछि भेट भो बल्ल बल्ल भेट भो, दर्शन नमस्ते, ए बल्ल बल्ल भेट भो दर्शन नमस्ते।
के भन्नुहुन्छ त यति राम्रो आवाज सुनिसकेपछि आफ्नो आफन्तजन साथीभाइहरूले?
सबैले मलाई सपोर्ट गरिदिनु होला, सधैँ सपोर्ट गरिराख्नु होला यसरी नै। हाम्रो अब हाम्रो आफ्नो ठाउँबाट नभएर पनि अरू अरू ठाउँबाट पनि मलाई जस सपोर्ट चाहिन्छ।
योजनाहरू कस्तो छ हाम्रो सुशान्तको, कसरी अगाडि बढ्ने, गीत सङ्गीतमा कसरी नाम चम्काउने र फेरि चम्काइसकेपछि नि टिकाउने भन्ने हुन्छ नि होइन, त्यसको बारेमा चाहिँ केही योजना बनेको छ?
यसको बारेमा अब आफ्नो गाना म मतलब आफू लगन पुरै दिएर आफू काम गरिरहेको छु। अब त्यसमा म सफल भयो भने निरन्तर त्यसलाई गर्नेछु। म आफ्नो मेरो एउटा ड्रिम्स नै छ, म आफै आफ्नो स्टुडियो खोलेर अरूले गाउन नसकेको मान्छेहरूलाई पनि म गाउन मौका दिएर त्यो गर्छु भनेर मेरो सपनै छ यस्तो।
भनिसकेपछि सुशान्त यो गीत सङ्गीतको यात्राबाट विस्थापित हुने छैन, लागिरहने।
छैन छैन, एकदम एकदम लागिरहेछ एकदम।
ठिक छ, फेरि अर्को गीत पनि हामी सुनौँ।
आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन, आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन, डुल्छ तिम्रै वरिपरि भुल्छ तिम्रै वरिपरि, सम्झिएर तिमीलाई घरिघरि, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
धेरै राम्रो गीत गाउनुहुन्छ, सुमधुर आवाज छ होइन। अब सुशान्तलाई चाहिँ कस्तो खालको गीत चाहिँ गाउन पाए मजा हुन्थ्यो होला जिन्दगीमा लाग्छ?
मलाई मेरो बुवाले लेख्नु भएको छ एउटा गाना। त्यो गाना चाहिँ जस मेरो ड्रिम्स छ, त्यो गाना चाहिँ बुवाको सपनै होस्, बुवा म सानै हुँदाखेरि बुवाले लेख्नु भएको हो होइन। त्यो गाना चाहिँ रेकर्ड गर्ने भन्ने मेरो ड्रिम्स नै छ। त्यो गाना चाहिँ अहिले अलिक केही समस्याको कारणले गर्दा रेकर्ड गर्न पाएको छैन।
हामीलाई सुनाउन मिल्ने अवस्था छ कि छैन? अब
होइन, मिल्छ। बाचा कसम तोड्नेलाई अन्त्य नाता जोड्नेलाई, बाचा कसम तोड्नेलाई अन्त्य नाता जोड्नेलाई, सातै जुनी सँगै जिउँछु मर्छु भन्नेलाई, मर्छु भन्नेलाई, बधाई छ बधाई छोडी जानेलाई। ठेस लागि लड्दामा आत्तिएर रुन्थ्यौ तिमी, ठेस लागि लड्दामा आत्तिएर रुन्थ्यौ तिमी, एकैछिन देख्दा मलाई पागल सरी हुन्थ्यौ तिमी, देउता साँची राखी झुटो बोल्नेलाई, झुटो बोल्नेलाई, बधाई छ बधाई आँसु दिनेलाई पीडा दिनेलाई।
एउटा सपना होइन यो गीत रेकर्ड गरेर बजारमा ल्याउने?
हजुर, सपना।
बाबा के भन्नुहुन्छ?
बाबा फ्याक्ट्रीमा काम गर्नुहुन्छ, विराटनगर एमएन प्लास्टिक फ्याक्ट्रीमा काम गर्नुहुन्छ।
तपाईँको घर विराटनगर हो। तपाईँ कस्तो परिवारको मान्छे, जस्तो मध्यमवर्गीय होइन उच्चवर्गीय हुन्छ, जस्तो अब होइन गीत सङ्गीतको लागि त्यो पनि चाहिँदो रहेछ नि त गीत सङ्गीतलाई होइन,
हजुर, अब बेसी चाहिन्छ त्यो। म चाहिँ मध्य स्तरबाटै हो होइन। अब बुवा गाउँबाट आउनुभयो, एक्लै काम गर्नुभयो, त्यसपछि मम्मीलाई पनि गाउँबाट लिएर आउनुभयो, त्यसपछि फेरि अनि हामीलाई बल्ल बल्ल आफूलाई ओत्ने छानो बनाउनु भयो, घर बनाउनु भयो है। म पनि 12 सकेँ। अब 12 सकेर अब के बुवा मम्मीलाई के अरे नकमाइकन
दुःख दिइरहनु होइन, पैसा के मागिरहनु।
किन पैसा मागिराख्नु भनेर म पनि इन्डिया गएर कमाउन गएँ। इन्डियामा पनि केही हुन सकेन, त्यहाँ मान्छेले खालि काम मात्रै गराउने, पैसा चाहिँ दिँदै नदिने भयो। 2 वर्षसम्म आउनु पनि दिएन मलाई इन्डियाबाट है। अनि फेरि मैले लकडाउनको बिचमा म रातिको 12 बजे नै अनलाइनबाट टिकट गरेर, मेरो साथी थियो वहाँनिर, उसले मलाई राति नै हेल्प गर्यो। राति 12 बजे टिकट बुक गरेर बिहान हतार हतार ब्याग बोकेर अनि भागेको इन्डियाबाट। त्यसले पैसा पनि दिँदै थियो अनि आउने
2 वर्ष काम गरेर पनि तपाईँ पैसा नलिई भागेर आउनुपर्ने अवस्था है।
पैसा पनि नदिने, अनि कुरा त पैसा कुरा गर्दाखेरि पनि गाली दिने, अब इन्डियाको हिन्दी गाली दिने, कराउने त्यस्तो हुन्थ्यो। अनि अब काम पनि बिहान 7 बजे उठाउँथ्यो, रातिको 12 बजीसम्म ननस्टप काम गर्नु पर्थ्यो है। अब त्यो सहनै नसकेर लास्टै भयो, खाना पनि खान टाइम हुँदैन थियो, कसरी गर्ने के गर्ने भयो। त्यहाँ बसिन बुवा मम्मीसँग कन्ट्याक्ट हुनुभयो, ट्रेनमा गएको थिएँ, जाँदा जाँदै मोबाइल पनि चोरिदियो है। अब के गर्नुभयो, अब त्यहाँ गएर साथीले अलिअलि हेल्प गर्यो, धेरै साथीले उपर धेरै हेल्प गरेको छ त्यहाँ साथीले। अनि त्यसपछि म यहाँ आएँ, घर गएँ। घरमा अब कोरोना चलिरहेको थियो, त्यो बेला आउनु पनि दिएको थिएन जो बोर्डरबाट। अनि त्यहाँ भएर पनि बुवाले अब सिफारिस लिएर वाडाबाट गएर मलाई निकाल्नु हो। अनि म घर गएँ। त्यसपछि बुवाले काठमाडौँ जा, काठमाडौँ गएर केही सक्सेस भने काठमाडौँ गएर गर भन्नुभयो। काठमाडौँ आएँ। अब काम भर्खर काम भेटेको छु, काम गरिरहेको छु, जब पनि गरिरहेको छु। यता अब हाम्रै मङ्गलम स्टुडियो दाईहरूको सबै, उमेश दाईहरू, हाम्रो सरहरू सबैले हेल्प गराउनु भएको छ। गाना रेकर्ड गराइदिनु भयो अस्ति भर्खर पनि, नौटङ्की माया भन्ने गाना उनीहरू उहाँ सरहरूले नै गराइदिनु भएको, सरहरूले सपोर्ट दिइराख्नु भएको छ। त्यही सपोर्टले अब अगाडि बढिरहेको छु, कोसिस गरिरहेको छु अगाडि बढ्ने।
तपाईँलाई त्यो इन्डियाको कुरा सुनाइरहँदा होइन अथवा अहिले सम्झिँदा चाहिँ कस्तो लाग्छ त मनमा?
सम्झिँदा त बेकार गए जस्तो, बुवा मम्मीलाई पनि दुःख भयो, अब यत्रो महिना छोरा हरायो, कहाँ गयो, फोन थिएन, कसरी कुरा पनि भएको थिएन, रुन मन लाग्छ म त सम्झेँ। अब त्यो सम्झेरै।
यो कथा तपाईँको मात्र हो कि अरू नेपालीको पनि त्यस्तै छ त्यो इन्डियामा?
अरू नेपालीको पनि त्यस्तै हुनसक्छ, किनभने अब त्यहाँ नेपालीले धेरै हेप्ने क्या नेपालीहरूलाई। अब हामीले म त काम भेटेन है, पहिला सुरुमा गएर काम पाएँ, काम एउटा पनि भेटेन। के अरे आधार कार्ड हुन्छ क्या त्यहाँ इन्डियामा, आधार कार्ड हुँदो रहेछ। अब हाम्रोमा नागरिकता जस्तै उनीहरूको आधार कार्ड हुने रहेछ, प्यान कार्ड हुने रहेछ है। उनीहरू अब त्यो प्यान कार्ड नभइकन, आधार कार्ड नभइकन कुनै ठाउँमा काम नदिने क्या। अब काम नभेटेर मैले चाहिँ पानीको जार हुन्छ नि, पानीको बोतल, उसले पानीको बोतलमा पानी भरेर पानी काँधमा बोकेर बिहान 7 बजीदेखि लिएर राति 12 बजीसम्म गर्नु पर्थ्यो, बोक्नु पर्थ्यो, बोकेर घर घर चढाउनु पर्थ्यो। बस्न एक मिनट दिँदैन थियो, दिनभरि पसिनाले भिज्थ्यो, फेरि राति धोयो, बिहान सुक्छ, फेरि त्यही कपडा लगाएर हिँड्यो। लास्ट उपर कस्तो कस्तो भएको थियो, लास्ट धेरै दुःख पाएको थियो त्यतिखेर।
अहिले के छ काठमाडौँको बसाइ तपाईँलाई कस्तो हुँदैछ?
काठमाडौँ बसाइ राम्रो छ एकदम एकदम। जे होस् मैले यहाँ साथ सपोर्टहरू सबैको पाइरहेको छु। टङ्ग सरहरूले पनि सपोर्ट दिइरहनु भएको छ, अब सबैले सपोर्ट गर्नु भएको छ। जे होस् मलाई कसैले अहिले यो गर त्यो नगर भन्नुभएको छैन, सबैले जस मद्दत गर्नु भएको छ, हेल्प गर्नु भएको छ। मैले टङ्ग सरलाई पनि सर अब यहाँ बस्ने छैन, मेरो व्यवस्था छैन भनेर सरले मलाई आफ्नै स्टुडियो बोलाउनु भएको थियो। अनि सरले मेरो आवाज सुन्नुभयो। त्यो आवाज सुनेपछि सरले तिमीलाई केही गाह्रो साह्रो पऱ्यो भने कोठा भाडा केही पऱ्यो भने मै दिन्छु, तिमीलाई साइकल पनि मै दिन्छु भन्नुभएको थियो।
टङ्क सर भन्नाले?
टङ्क बुढा थियो कि
ए उहाँले चाहिँ धेरैलाई हेल्प पनि गर्नु भएको छैन।
गर्नुभएको छ, गर्नु अहिले मैले मागेको त छैन, भनेको त छैन गर्नु भनेर। मैले रुम लिइसकेको थिएँ। सरले भन्नुभयो यता सरले भयो सर अब भर्खर भर्खर जब लागेको थियो, अब त्यो सरेर पनि अब फेरि सरलाई पनि किन दुःख दिनु भनेर यतै मैले यतै गरिरहेको छु। अब त्यही कामबाट पनि सरले पनि भन्नुभएको थियो साइकल के अरे तिमीलाई सजिलो हुन्छ, सङ्गीतालाई जाऊ सिक, अझै राम्रो हुन्छ तिम्रो आवाज, पछि राम्रो गर्छौ भनेर साइकल किनिदिन्छु दिन्छु भन्नुभएको थियो। अब टङ्क सरले अहिलेसम्म बोलाउनु भएको छैन, जस बोलाउनु हुन्छ होला सरले पनि, जस सबैले सपोर्ट गरिरहनु भएको छ। अहिले त काठमाडौँमा राम्रो बसाइ भइरहेछ।
काठमाडौँमा आइसकेपछि सबैभन्दा तपाईँलाई धेरै सहयोग गर्नुभएको जुन जब लगाइदिने कुरादेखि लिएर खाना बस्ने समस्या हुँदाको बेलामा होइन, सबैभन्दा भुल्नै नसक्ने एउटा कसैको नाम लिनुपर्दा?
होमनाथ अङ्कल, होमनाथ घिम्रे अङ्कल, हाम्रो सुकेधारामा बाजेको सेकुवा छ, वहीँको अनर हुनुहुन्छ उहाँ अङ्कल भाइ, त्यस्तै रिलेटिभ पर्ने। अब मलाई उहाँले राख्नुभयो। एक महिनासम्म चाहिँ काम पनि गरिनँ मैले, यहीँ बसेर अङ्कलहरूकोमै गरेँ। अङ्कलले धेरै सपोर्ट दिनुभयो। अङ्कलले नै रुम खोजिदिनु भन्नुभयो। उता अङ्कलको पनि घरमा झगडा चलिरहेको थियो, अनि अङ्कलले पनि रुम खोज। जस अङ्कलको कुरा देखेर चाहिँ मलाई चाहिँ मिहिनेत गर्न मन लागेको, किनभने अङ्कल बिहान 6 बजे 7 बजे निस्केपछि एकैचोटि राति 11 बजीसम्म धेरै मिहिनेत गर्ने क्या, उपर मिहिनेत गर्ने। उहाँको मिहिनेत देखेर मलाई लाग्यो कि होइन, पछाडि हट्नु हुँदैन, गर्नुपर्छ, अब केही न केही गर्छु भनेर नै यसमा फिल्डमा छिरेर मैले आफ्नो कोठा पनि म सक्छु, अब रुम लिन्छु भनेर अनि रुम लिएर बसेको क्या।
अहिले एक्लै बस्दै हुनुहुन्छ?
हजुर, अहिले एक्लै बसिरहेको छु अनि काम गरिरहेको छु। अब जुन दिन छुट्टी हुन्छ त्यो दिन स्टुडियोहरू गयो, कुरा गऱ्यो, सर मलाई पनि गाउन दिनु, सर मलाई पनि गाउन दिनु भनेर सबै स्टुडियोमा भन्छु। यहाँ पनि मैले यहाँ पनि हाम्रो यहाँ स्टुडियोमा पनि आएको थिएँ, म मेलस स्टुडियोमा आएको थिएँ, दाइ मलाई गाउनु दिनु भने सरले मेरो आवाज सुन्नुभयो, मसँग लिरिक्स थियो, सरले हुन्छ गरौँ न त भनेर सरले त्यो गाना पनि रेकर्ड गराइदिनु भयो। मेलोडी स्टुडियो गएँ, मेलोडी स्टुडियोमा पनि सबैले मद्दत गर्नुभयो। हाम्रो पुष्कर सरले, पुष्कर दाइले पनि सबैभन्दा सुरुमा पुष्कर दाइले मद्दत गर्नुभएको, मोहन सुनवार दाइले एकदम हेल्प गर्नुभयो। त्यतिखेर रात की रानी भन्ने गाना पनि रेकर्ड गराइदिनु भएको थियो। जस सबैले सपोर्ट दिनु भन्छ, बसिरहेको छु
है। दुःखका कथा त कति धेरै छन्
भनेर साध्य हुँदैन धेरै।
हुन्छ, आगामी बसाइमा पनि हामी सुन्दै जाउँला होइन। अहिले फेरि अर्को गीत सुनिहालौँ है हामी सुशान्तको आवाजमा।
हे माया हे माया हे माया के भयो तिमीलाई, के भयो भन न। हे माया हे माया हे माया के भयो तिमीलाई, के भयो भन न। मनमुटु सबै दिएकै थिए, हृदयमा तिमीलाई सजाएकै थिए, सर्वोच्च जिउ ज्यान दिएकै थिए, चोखो पिरती लाएकै थिए। हे तोडिदियो हे छोडिदियो, किन होला भन तिमी ओइ मेरी माया। हे माया हे माया हे माया के भयो तिमीलाई, के भयो भन न।
नयाँ मान्छेहरूलाई यो गीत सङ्गीतमा लाग्नको लागि कतिको गाह्रो रहेछ जस्तो पाउनुभयो तपाईँले?
गाह्रो त्यति साह्रो छैन आजकल। गाह्रो भन्दा पनि जस आफ्नो शास्त्रीय सङ्गीततिर जस अलिक ध्यान दिनुपर्छ, रियाज अभ्यासहरू गर्नुपर्छ डेलीको। जस मान्छेहरूलाई अब मान्छेमा भर पर्छ नि त, अब दर्शकहरूलाई मन पराउनुहुन्छ कि हुँदैन, कस्तो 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 खालको गाना सुन्न रुचाउनुहुन्छ होइन। जस म चाहिँ यति भन्न चाहन्छु कि जस आफूले सक्सेस भएन भने त्यो पछाडि नहट्नु कोही पनि है। जति सक्दो गर्नु, त्यो गर्नुपर्छ भनेर अगाडि बढेर मात्रै अगाडि बढ्ने, नभए नबढ्दा हुन्छ। यो क्षेत्रमा चाहिँ सकिन्छ भने मात्रै बढिन्छ, नभए नबढ्दा हुन्छ।
तपाईँको यो प्रेरणादायी कुरालाई अरूले पनि भनौँ न अनुकरण गर्नुहुनेछ। अर्को गीत पनि हामी सुन्छौँ, त्यसपछि बिदा भएर जानेछौँ। समय एकदमै कम छ हामीसँग, त्यो भएर पनि है। अब कुन गीत सुनाउनुहुन्छ हामीलाई?
फुलबुट्टे साडी सपक्क पारी पछ्यौरी मलमलेको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। हे कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। कान्छीको केश फिजारिएछ मैकोरी बाटी गरिदिउँ कि, रेशमी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङमा भरिदिउँ के, मायाको रङ्ग भरिदिउँ के। Thank you.
अब भने हामी बिदा भएर जाने समयमा आइसकेका छौँ। कस्तो लाग्यो त सुशान्तलाई आजको यस कुराकानी र गीत गाउँदा?
एकदम रमाइलो लाग्यो दाइसँग आफ्नो मनको कथा, आफ्नो पुरानो याद सुनाउँदा, सेयर गर्दा एकदम रमाइलो लाग्यो। Thank you मलाई सम्झिनु भएकोमा। नेपाली आँगनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई सम्झिनु भयो, मलाई मौका दिनुभयो आफ्नो म यो क्षेत्रमा छु र मलाई अरू माझ ल्याउनु लागि मलाई हौसलापूर्वक तपाईँहरूले साथ दिनुभयो, सहयोग गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, छुटौँ है।
हस् सर, हस्, thank you.
यति बेलासम्म हामीले सुमधुर आवाजका धनी सुशान्त रेग्मीसँग मिठो कुराकानी र उहाँका अनुभवहरू, दुःख सुखका कथाहरू सुन्दै र उहाँले गाउनुभएका गीतहरू सुन्दै अगाडि बढ्यौँ। अब भने हामी बिदा भएर जाने समयमा आइसकेका छौँ। यति बेलासम्म भिडियो हेरेर साथ दिने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी क्यामेरामा साथ दिने अरुण पोखरेललाई पनि विशेष आभारीका शब्दहरू प्रकट गर्दै कार्यक्रम प्रस्तोता म अभिनव चौहान पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार। जय गीत, जय सङ्गीत।